काभ्रेमा समातियो डरलाग्दो डाँका ग्याङ, एउटै व्यक्तिका नाममा 19 वटा मुद्दा। बसभित्र एक महिलाको 32,500 रुपियाँ चोरी भयो र यो घटना सायद समाचार नै बन्दैन थियो यदि अनुसन्धानले अर्को चकित पार्ने तथ्य बाहिर नल्याएको भए। प्रहरीले पक्राउ गरेका 3 जना मध्ये एकजना विरुद्ध त यसअघि 19 वटा चोरी तथा डाँका सम्बन्धी मुद्दा दर्ता भइसकेको थियो। अब प्रश्न उठ्छ, 19 पटकसम्म प्रहरीको नियन्त्रणमा पुगेको व्यक्ति फेरि किन र कसरी त्यही अपराधमा जोडिए? के यो केवल एउटा चोरीको घटना हो वा हाम्रो अपराध नियन्त्रण प्रणालीमाथि उठेको गम्भीर प्रश्न हो?
Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आजको रिपोर्टमा हामी एउटा यस्तो चोरी तथा डाँका ग्याङको चर्चा गर्दैछौँ जसले पटक पटक पक्राउ पर्दा पनि विगतकै धन्दालाई निरन्तरता दिइरहेका छन्। काभ्रे पलाञ्चोकको बनेपाबाट आएको एउटा प्रहरी विवरणले सार्वजनिक यातायातमा हुने चोरी घटनाको अर्को पाटो उजागर गरेको छ। घटना हो यही जेठ 10 गते दिउँसो करिब 1:50को। काठमाडौँबाट पनौतीतर्फ जाँदै गरेको बसमा यात्रा गरिरहेकी ललितपुर महाङ्काल गाउँपालिका 3 निवासी पार्वती सञ्जेलले आफ्नो ब्यागभित्र रहेको पर्समा 32,500 रुपियाँ राखेकी थिइन्। यात्राकै क्रममा उक्त रकम चोरी भएको भन्दै प्रहरीमा उनले उजुरी दिइन्। घटनापछि इलाका प्रहरी कार्यालय बनेपाले अनुसन्धान सुरु गर्यो। खोज तलासका क्रममा जेठ 16 गते 3 जना पक्राउ परे। तर अनुसन्धानको सुरुवातमै अर्को रोचक तथ्य बाहिर आयो। प्रहरीका अनुसार नियन्त्रणमा लिएका व्यक्तिहरूले प्रारम्भिक सोधपुछका क्रममा आफ्नो वास्तविक परिचय लुकाउने प्रयास गरेका थिए। उनीहरूले फरक नाम बताए पनि पछि नागरिकता लगायतका कागजात प्राप्त हुँदा वास्तविक विवरण खुलेको छ। प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार पक्राउ परेका मध्ये पहिलो व्यक्ति हुन् रामेछापको दोरम्बा गाउँपालिका 5 का विशाल तामाङ। तर उनले प्रहरीलाई सुरुमा आफ्नो नाम पासाङ लामा भनेर ढाँटेका थिए। अनुसन्धानबाट खुले अनुसार उनी विरुद्ध काठमाडौँ, ललितपुर, भक्तपुर र ठिमी क्षेत्रमा मात्रै यसअघि चोरी तथा डाँका सम्बन्धी 19 वटा मुद्दा दर्ता भएको देखिन्छ। एउटै व्यक्तिको नाममा यति धेरै मुद्दा देखिनु आफैमा अनुसन्धानको महत्त्वपूर्ण पक्ष बनेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब दोस्रो आरोपीको चर्चा गरौँ। दोस्रो व्यक्ति हुन् काभ्रे पलाञ्चोक हुम्लु गाउँपालिका 3 का साधुराम भुजेल। प्रहरीका अनुसार उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय भक्तपुर, महाराजगञ्ज वृत्त र बौद्ध वृत्तमा चोरी तथा डाँका सम्बन्धी 4वटा मुद्दा दर्ता भएको थियो। तेस्रा आरोपी हुन् सुदीप भण्डारी, जसले आफ्नो नाम सुमन छेत्री भन्दै ढाँट्दै आएका थिए। काभ्रेकै भुम्लुक गाउँपालिका 3 का भण्डारी विरुद्ध चोरी तथा डाँका सम्बन्धी 6वटा र ज्यान मार्ने उद्योग सम्बन्धी एउटा मुद्दा दर्ता भएको प्रहरी अभिलेखमा देखिन्छ। पक्राउ परेका मध्ये विशाल तामाङ पछिल्लो पटक जिल्ला प्रहरी परिसर काठमाडौँबाट मुद्दा चलेका व्यक्ति हुन्। महिलाको कानको लोती नै चुडालेर सुनको रिङ तान्नेदेखि बिहानै ठेलागाडामा तरकारी बेच्नेको सुनको औँठी र नगद चोरीमा विशाल संलग्न थिए। काठमाडौँ परिसरले तत्कालीन समयमा विशालसहित 10 जना विरुद्ध चोरी तथा डाँका र सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता गरेको थियो। तर अधिकांश धरौटीमा छुटे। धरौटीमा छुट्ने मध्ये विशाल पनि एक थिए। उनी धरौटीमा छुटे लगत्तै पुनः चोरी तथा डाँका धन्दामा संलग्न रहेको काभ्रेको घटनाले पुष्टि गरेको छ। उनै विशाल धरौटीमा छुटेपछि छुट्टै ग्याङ बनाएर चोरी तथा डाँका धन्दामा लागेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अहिले पक्राउ परेका विशालसहित 3 जना विरुद्ध चोरी तथा डाँका सम्बन्धी कसुरमा काभ्रे पलाञ्चोक जिल्ला अदालतबाट म्याद थप गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। सुरुमा रेक्की गर्ने अनि पछाडि लगेर लुट्ने। प्रहरीका अनुसार घटनामा संलग्न भनिएका 4 जना मध्ये एकजना अझै फरार छन् र उनको खोजी जारी छ। यति मात्रै होइन, पक्राउ परेकाहरू अन्य आपराधिक गतिविधिमा समेत संलग्न छन् वा छैनन् भन्ने विषयमा पनि थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बनेपाले जनाएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सार्वजनिक सवारी साधनमा हुने चोरीका घटना नेपालमा नयाँ होइनन्, तर बनेपाको यो घटनाले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाएको छ। बारम्बार पक्राउ पर्ने र मुद्दा खेप्ने व्यक्तिहरू किन पुनः यस्ता घटनामा जोडिएका छन्? यो प्रश्नको उत्तर अदालतको अन्तिम फैसला र अनुसन्धानको निष्कर्षले दिनेछ। तर अहिलेका लागि एउटा कुरा स्पष्ट छ, बसभित्र भएको सामान्य देखिने चोरीको घटनाले प्रहरीलाई पुराना अभिलेखसम्म पुग्न बाध्य बनाएको छ। मुद्दाको अन्तिम टुङ्गो अदालतबाट लाग्ने भएकाले पक्राउ परेका व्यक्तिहरू हाल अनुसन्धानको दायरामा रहेका आरोपी मात्र हुन्। यस्तै तथ्यमा आधारित रिपोर्ट हेर्नका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।